अथवा निर्दोष मान्छेहरूलाई किन मार्ने? चारजना भ्रष्टाचारी नेताहरूलाई ठोकिदियो भने
त्यसो श्रीमानले गल्ती गरेको भए चाहिँ श्रीमानलाई मार्ने कि नमार्ने?
लोग्ने स्वास्नीको झगडामै लोग्ने नै मार्नुपर्छ, स्वास्नी नै मार्नुपर्छ भन्दिनँ म। उहाँले मैले चाहिँ कोही आत्महत्या गर्न खोजिरहेछन् भने यो मर्ने मार्ने कुरा गर्नुभन्दा सिधै डिभोर्स गर्नु सिधै हो नि।
त परिवारको दबावले गर्दा पनि उहाँले यस्तो भन्नुभएको हो कि श्रीमानलाई श्रीमतीलाई कुट्नु भएको हो कि? जय सर।
लोग्ने स्वास्नीको झगडामा परिवार साथीभाइ भन्ने गर्नु हुँदैन। बिहे, जन्म, मृत्यु, विवाह भनेको होइन माथिबाट लेखेर पठाएको हुन्छ अरे क्या। हाम्रो महानायक राजेश हमाल दाइले पनि त्यही भन्नुहुन्थ्यो जहिले पनि होइन। उहाँले अहिले प्रचारमा नल्याउँ भनेर मैले योभन्दा अगाडि पनि त्यो फिल्मको नाम लिइरहेको थिएँ होइन। अहिले नाम नलिहालौँ भनेर अनि हामीले बोला खेर जाँदैन। हामी लोग्ने स्वास्नी त अहिले पनि मिलिरहेको छ भनेर अँगाल मारेर किस खाएर फोटो आयो भने के गर्नु फेरि?
बेकार हुन्छ।
अब हामीले त एउटा भिडियोको लागि अथवा होइन त्यो फेसबुक ग्रो गराउनको लागि बोल्दै भने के हुन्छ फेरि?
जय सर आराम हुनुहुन्छ है?
एकदमै आरामै छु।
मधु छेत्रीलाई हजुरले चिन्नुहुन्छ?
चिन्छु, गायिका हो होइन।
हजुर।
एकदम उहाँको थुप्रै चर्चित गीतहरू छ, त्यो मध्येमा नि मलाई त्यो सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत एकदमै मन पर्थ्यो।
रहेनछ
मैले त्यो गीतमा धेरै पहिला टिकटक पनि बनाएको थिएँ।
बनाउनु भएको थियो होइन?
चिन्छु म।
अनि उहाँको बारेमा अहिले एकदमै ताजा न्युजहरू आइरहेको छ होइन, जुन घटनाहरू आइरहेको छ। अस्ट्रेलियामा बस्नुहुन्छ उहाँ चाहिँ होइन, लाइभमा आएर हिजो मात्रै उहाँले धेरै कहानी सुनाइसक्नु भएको छ। जय सरले के बुझ्नु भएको छ खासमा चाहिँ श्रीमानबाट चाहिँ उनी अलिकति छ नि पीडित भएकी हुन्?
मैले पनि हेरेँ त्यो फेसबुकतिर धेरै ठाउँमा अहिले भाइरल भइरहेको छ होइन।
हजुर।
हिजो बेलुका नि हेरेँ, अहिले बिहान पनि हेरिरहेको थिएँ मैले त्यो।
हजुर।
अचेल अस्ट्रेलियाबाट धेरै काण्डहरू आउनु थालिरहेको छ। योभन्दा अगाडि नै अर्की गायिका एलिना चौहानजीको नि लगभग त्यस्तै प्याटर्नको एउटा भिडियो आएको थियो, तर पछि उहाँले चाहिँ त्यो भिडियोको लागि बना भनेर उहाँले भन्नुभएको थियो होइन।
हजुर।
अनि त्यो भएर अब यो पनि हाम्रो मधु छेत्रीजीको पनि होइन एलिना चौहानजीको जस्तै नौटङ्की हो कि होइन अथवा वास्तविकता हो, सबभन्दा पहिला त्यो कुरा बुझ्नु जरुरी छ होइन। तर अहिले यो हाम्रो मधु छेत्रीजीको भिडियो सर हेर्दा चाहिँ होइन यो चाहिँ नौटङ्की नभएर नाटक नभएर यो चाहिँ साँच्चीकै हो कि भन्ने अलिअलि भान परिरहेछ होइन।
उहाँले लाइभमा आएर रुँदै भन्नुभएको छ नि होइन?
त्यही त लाइभमा आएर त्यो अलि हेरेँ मैले होइन, उहाँको लाइभ नै हेर्नु चाहिँ पाएँ होइन मैले होइन, त्यो तर अरू मान्छेहरूले त्यो सेयर गरेको हुन्छ नि त, सेयर गरेको भिडियो हेर्दाखेरि होइन चाहिँ होइन यो एलिना चौहानको जस्तो नाटकै हो, नौटङ्की नै हो भने जस्तो चाहिँ होइन कि भन्ने अलिअलि परिरहेछ।
हजुर।
यदि यो साँच्चीकै हो नि त होइन एकदमै दुःखद कुरा हो, किनभने एउटा राम्री गायिका होइन, एकदम मिठो स्वरकी धनी गायिका होइन, अस्ट्रेलिया बिहा गरेर होइन, सायद मलाई जहाँसम्म लाग्छ मधु छेत्रीजीको यो सेकेन्ड म्यारिज जस्तो लाग्छ।
दुःखद खबर हो होइन? हो, दोस्रो बिहे हो।
पहिलाबाट एउटा छोरी पनि छ कि जस्तो लागिरहेको छ मलाई होइन।
हो।
किनभने म जसलाई मन पराउँछु, जसलाई होइन जसको फ्यान हुन्छु उहाँहरूको अलिकति म डिटेलमा बुझ्न खोजिरहेको हुन्छु कि पहिलेदेखि। त्यो हिसाब
ए तपाईँले मन पराउनु थियो उहाँलाई?
मन पराउने भने मतलब मन पराउने होइन क्या, उहाँको फ्यान हो कि म, उहाँको त्यो गीतहरूको फ्यान हो म।
ए
त्यो कारणले को रहेछ कसो रहेछ भन्ने त्यो बुझिन्छ नि। त्यो बुझ्दाखेरि उहाँको पहिला पनि बिहा भएको, पहिलो बिहे असफल भयो होइन, अब सेकेन्ड बिहा अस्ट्रेलियाको केटा, अस्ट्रेलियाको केटा भन्दा नि अस्ट्रेलियामा बस्ने केटा ओ अस्ट्रेलिया गएपछि के के न सुख पाउला, के के न गरौँला भनेर त्यो आशले बिहा गर्नुभएको थियो होला। तर अस्ट्रेलिया जाँदा पनि होइन उहाँकै गीत उहाँलाई मिल्न गयो कि जस्तो लाग्न थाल्यो।
सोचेकै जिन्दगी रहेनछ।
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने कुरा दुःख लाग्यो। किनभने होइन उहाँको श्रीमानलाई नि मलाई कता कता इन्द्रेणीतिर कता कता देखाए जस्तो लाग्छ।
हो, आउनु भएको थियो उहाँ, इन्द्रेणीमा आउनु भएको थियो, केशव खड्का भन्ने।
समथिङ के खड्का हो खै के अब होइन, अहिलेको सेकेन्ड म भन्दैछु म, पहिलाको होइन सेकेन्ड होइन, त्यही त के खड्का जस्तो लाग्छ मलाई होइन।
हजुर, सेकेन्ड
किनभने कृष्ण कणेलको नि म प्रायः प्रोग्राम हेर्ने भए भएर मलाई कता कता यो हिजोको यो घटना आएपछि उहाँलाई पनि कता कता देखायो हो कि जस्तो लाग्छ मलाई।
उहाँ टिकटकमा पनि लाइभ आइराख्नुहुन्थ्यो।
ए त्यही त
टिकटकमा सँगै बस्या हुन पनि सक्छ तपाईँ।
हुनसक्छ पहिला, किनभने म पनि टिकटक लाइभमा धेरै हुन्थेँ होइन।
हो,
जस कता कता मैले उहाँको नाम सुने हो।
मधुजी र उहाँको चाहिँ टिकटकमै भेट भएको थियो, त्यसरी लभ
टिकटकबाटै लभ परेर बिहे भएको हो उहाँको चाहिँ।
ए त्यही भएर जस्तो भयो। ए फेसबुकको माया, टिकटकको माया होइन।
टिक्दैन भन्थे होइन?
मैले धुम थ्रीमा एउटा डाइलग राखेको थिएँ एउटा, त्यो अहिले ठ्याक्कै बिर्सेँ मैले होइन। यो फेसबुके माया, टिकटकै माया, खै के के भन्ने एउटा त्यो राइमिङ मिलाएर मैले बोलेको थिएँ होइन। त्यो टेलरमा पनि हालेको थिएँ मैले, त्यो हेर्नु होला होइन। यो मलाई फेसबुके माया, टिकटकै माया होइन, यो टिक्छ टिक्दैन भन्ने पहिले लाग्थ्यो होइन। यहाँ पनि त्यस्तै भयो कि लाग्छ। किनभने होइन बिहे, जन्म, मृत्यु, विवाह भनेको होइन माथिबाट लेखेर पठाएको हुन्छ अरे क्या। हाम्रो महानायक राजेश हमाल दाइले पनि त्यही भन्नुहुन्थ्यो जहिले पनि होइन, म पनि त्यही मान्छु। तर यो टिकटक, यो फेसबुक होइन, किनभने एकदम यो झालक झुलुक यो हुन्छ नि, के भन्छ रमझम यो टाइपको के भाइरल टाइपको माया भनिन्छ क्या यसलाई।
भाइरल जस्तो भइदियो होइन त?
किन माया भने मनबाट आउनुपर्छ क्या। तर कैयौँ मान्छे फेसबुकबाट लभ गरेका मान्छे पनि थुप्रै छन्, टिकटकबाट लभ गरेका मान्छे पनि थुप्रै छन् होइन। कतिको टिक्या पनि छ, तर अधिकांश चाहिँ मैले होइन राम्रो चाहिँ कहीँ पनि देखाएको छैन।
जय सर।
किनभने टिकटकबाट होइन एकजना मेरो साथी हुनुहुन्थ्यो होइन, उहाँले अमेरिकामा बस्नुहुन्थ्यो किन भन्दैछु नि, उहाँले केही समय अगाडि आत्महत्या गर्नुभएको थियो कि।
हजुर, हो हो,
उहाँको नि एउटा चितवनको एउटा केटीसँग टिकटकमै लभ परेर होइन, उहाँले अमेरिकामा जति पैसा कमाउनु भएको थियो टिकटक लाइभमा त्यो गिफ्ट उडाउँदा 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 उहाँ टाट पल्टेर, टाट त के पल्टिन्थ्यो र अमेरिका मान्छे पैसा कमाइ नै रहेको थियो होला होइन। तर टिकटकमा त के हुन्छ नि, त्यो टाइम पासको लागि त्यो केटीले माया गरिरहेको थियो कि। मैले त्यो भाइलाई मैले पहिलेदेखि भन्थेँ पनि, उहाँको नाम रोशन हो, रोशन विष्ट।
त्यसो भने यसै भन्न मिल्छ, यसो भन्न मिल्छ, मधु छेत्रीले पनि टिकटक लाइभमा आएरै लभ गरेर चाहिँ यो तपाईँले भनेको स्थिति आएको हो।
अनि मैले बहन सिधाउँथ्यो होइन, त्यो भन्न खोजेँ होइन मैले भने, मतलब उहाँलाई मात्र मधु छेत्रीलाई मात्र भन्न खोजेँ होइन कि होइन, यो टिकटकमा लागेको माया मैले धेरै देखाएको छु क्या। कोही लाइभमा आएर लभ गरेर आउँछन्, कोही होइन के गरेर आउँछन्, फेसबुकमा त्यस्तै होइन। एउटा फिल्म पनि बन्दैछ, त्यसमा म खेल्दैछु, एकजना चर्चित कलाकारले बनाउँदै हुनुहुन्छ। म किनभने उहाँले अहिले प्रचारमा नल्याउँ भनेर मैले योभन्दा अगाडि पनि त्यो फिल्मको नाम लिइरहेको थिएँ होइन, अहिले नाम नलिइहाल्नु भनेर यही बारेमा त्यो फिल्म बन्दैछ क्या। यो जबदेखि यो सामाजिक सञ्जालले होइन धेरै चिज राम्रो पनि गरेको छ, धेरै चिज राम्रो गरेको छ होइन, तर केही चिज नराम्रो पनि गरेको छ। त्यो मध्येमा यो रिलेसनसिप पनि भन्छु क्या म, कि यो सामाजिक सञ्जालले गर्दाखेरि होइन अहिले 99% केटीहरू अथवा 99% केटाहरू होइन, एउटै केटा एउटै केटी भनेर कोही पनि बस्छ जस्तो मलाई लाग्दैन।
जस्तै जय सर होइन,
1% कोही होला अपवादको रूपमा होइन, कोही कोही त सामाजिक सञ्जालै नचलाउने पनि हुन्छ नि त। तर सामाजिक सञ्जाल चलाउने मान्छेको होइन केही न केही लफडा परेको मैले देखाएको छु। केटाको विभिन्न केटीहरूसँग लफडा लफडा भने लभ सब, केटीहरूको विभिन्न केटाहरूसँग लभ सब
हो, यो केसमा पनि त्यस्तै देखियो कि मधुजीले भन्नुभएको छ, मैले त्यो यस्ता म्यासेजहरू देखेँ होइन, त्यो देखेपछि मैले सहन सकिनँ।
मैले हेरेको थियो।
उहाँको घर परिवारबाट पनि उहाँको आमा बाउले चाहिँ मलाई निकाल्नु भयो, जा अहिले नै घरबाट, नबस मेरो घरमा भन्नुभयो भनेर उहाँले दुखेसो पोख्नु भएको छ। एक किसिमले यो हेर्दाखेरि मधुजीलाई ठुलो धोका भएन र त दोस्रो विवाह गर्दा पनि हेर्नु त यहाँसम्म आउनुपर्ने
त्यही त मैले उहाँकै गीत मिल्यो, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै होइन। जुन त्यो मैले पनि हेरेको थिएँ त्यो भिडियो होइन। म अहिलेको मान्छेहरूलाई के भन्छु भने होइन, जोसुकै केटा होस् केटी होस् होइन, यो सामाजिक सञ्जाल यति व्याप्त भइसक्यो कि होइन एकअर्काको मोबाइलै नहेरौँ क्या। यदि सम्बन्ध टिकाउने हो भने साथीभाइ होस्, लोग्ने स्वास्नी होस्, गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस् होइन, एकअर्काको मोबाइलै नहेरौँ क्या। मैले धेरै चिज देखाएको छु मोबाइलले गर्दाखेरि काटा काट पऱ्यो, मार्रा मार पऱ्यो पनि देखाएको छु क्या। र अब यो हाम्रो मधु छेत्रीको बारेमा चाहिँ के भन्छु भने होइन, अब उहाँले खड्काजीलाई होइन आफ्नो जिन्दगी ठानेर उहाँ नेपाल छाडेर अस्ट्रेलियासम्म पुग्नुभयो होइन, एउटा आफ्नो लोग्ने भनेर प्राण भनेर होइन जानुभयो होइन। उहाँले पनि अलिकति धोका दिइहाल्न चाहिँ नहुने हो, किनभने होइन
यसको मतलब सामाजिक सञ्जालमा चाहिँ यसरी नआउनु पर्ने थियो भन्ने तपाईँको धारणा।
सामाजिक सञ्जालमा भन्न खोजेको होइन, सामाजिक सञ्जालमा त अत्याचार भएपछि कहाँ जाने त?
हो।
अस्ट्रेलियामा हुनुहुन्छ, नेपालमा भए पनि तिमी हामीलाई बोलाएर ल मिडियामा आऊ भन्ने हुन्थ्यो। अब उहाँको उपाय के भन्दाखेरि अब लाइभ आउने, त्यो भएर नै आउनु सक्छ। तर होइन यो एकवटा कुरा मात्र आएर मैले होइन कसको गल्ती भन्न सक्दिनँ, किनभने दोहोरो आएको छैन नि त।
त्यही त नि, एउटा एक गोरो मात्रै आयो, दोहोरो आएको छैन होइन,
उहाँको श्रीमानको भर्सन के छ त्यो पनि हेर्न बाँकी छ। अनि अर्को कुरो यस्तोमा बोलिहाल्न मलाई किन मन लाग्दैन भने होइन, एलिना चौहानजीले जस्तै होइन, यो त मैले एउटा पीडाको गीत बनाएको भन्दाखेरि के हुन्छ? अनि हामीले बोला खेर जाँदैन। हामी रोहिणी स्वाइनी त अहिले पनि मिलिरहेको छ भने अँगाल मारेर किस खाएर फोटो आयो भने के गर्नु नि फेरि?
बेकार भन्छ।
अब हामीले त एउटा भिडियोको लागि अथवा होइन त्यो फेसबुक ग्रो गराउनको लागि बोल्दै भने के हुन्छ फेरि? त्यस्तो धेरै चिज देखाएको छौँ नि हामीले। अनि त्यो कारणले एक्ज्याक्ट बोलिहाल्न मिल्दैन। तर मधु छेत्री र खड्काजीको उहाँहरू श्रीमान श्रीमती भएर होइन एउटा अरू मान्छेलाई पनि अलिकति म्यासेज जाओस् भन्ने हिसाबले मैले बोलिरहेको छु होइन।
तर मधु छेत्रीलाई चाहिँ अहिले के पीडा भएको रहेछ भन्दाखेरि होइन, मैले लाइभमा भन्नुभयो कि म पनि मर्छु अनि छोरीलाई पनि मारिदिन्छु भन्ने यस्तो कुराहरू उहाँले चाहिँ गर्नुभयो लाइभमा आएर होइन। के श्रीमानबाट चाहिँ उहाँ पीडित हुनुभएकै हो?
त्यो त एकदमै त्यो मैले सुन्दाखेरि मन खटकै खायो होइन। लोग्ने स्वास्नीको झगडामा त्यो बिचरा बच्चाहरूको के दोष होइन?
हजुर
यो एकदमै त्यो यो यस्तो काम गर्नुहुन्न मधुजी होइन। त्यो अलिकति यता फर्काइदिनु किनभने लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् होइन, ठिक छ।
हजुर,
त्यो अब आज झगडा पर्छ पछि मिल्छन्, हामीले धेरै चिज देखाए पनि छौँ यस्तो कुरो होइन।
हो, छिमेकमा रिसाउँछन् होइन।
अनि छेडीको रिसमा होइन आत्महत्या आफू नि मर्छु बच्चाहरूलाई नि मार्छु भन्नु त एकदमै गलत कुरा हो होइन। यदि मर्नु नै छ भने बरु भ्रष्टाचारी नेताहरू मार्नुहोस् आएर, नेपाल आएर। हाम्रो भ्रष्टाचारी नेताहरूले होइन धेरै देश सिद्धाइसक्यो, तपाईँ हामी नेपालीहरूलाई सिद्धाइसके। तपाईँ पनि नेपाली चेली अस्ट्रेलियामा बस्ने केटा किन खोजेर जानुभयो? नेपालमा तपाईँले सुख सुविधा केही पाउनु भएन नेताहरूको कारणले गर्दाखेरि।
त्यही भएर खोजेर जानुभयो नि त। मर्नु, आत्महत्या गर्नु एकदमै गलत कुरा हो होइन। मर्नु नै छ भने होइन, त्यो नाबालक बच्चाहरूलाई किन मार्नु?
पेटमा भएको बच्चालाई किन मार्ने?
भ्रष्टाचारी नेताहरूलाई मारौँ।
अझ पेटमा भएको बच्चालाई भन्नुहोस् न।
पेटमा भएको बच्चा होस् या जन्मेको बच्चा होस् होइन, त्यो अबोध बालबालिकाहरूलाई किन मार्ने क्या? मार्ने हो भने होइन, भ्रष्टाचारी नेताहरूलाई मारौँ क्या, गफाडी नेताहरूलाई मारौँ क्या, त्यो मरण पनि राम्रो हुन्छ क्या। मैले अस्ति एउटा पोडकास्टमा भने पनि थिएँ, केही वर्ष अगाडि अलिकति मनी त्यस्तै परेर आत्महत्या गरौँ कि भन्ने मेरो मनमा आइरहेको थियो कि म डिप्रेसनमा गइसकेको थिएँ। त्यो बेला नि मैले के सोचेँ नि, घट्टीमा 4 जनालाई चाहिँ लिएर जान्छु भनेर मैले पनि सोचेको थिएँ कि मर्नु नै छ भने आफूले आफूलाई मार्नु छ भने होइन, एक्लै किन जाने अथवा निर्दोष मान्छेहरूलाई किन मार्ने? 4 जना भ्रष्टाचारी नेताहरूलाई ठोकिदियो भने
त्यसो श्रीमानले गल्ती गरेको भए चाहिँ श्रीमानलाई मार्ने किन मार्ने?
लोग्ने स्वास्नीको झगडामै लोग्ने नै मार्नुपर्छ, स्वास्नी नै मार्नुपर्छ भन्दिनँ म। उहाँले मैले चाहिँ कोही आत्महत्या गर्न खोजिरहेछन् भने हाम्रो देशमा अधिकांशले अहिले आत्महत्या गर्न बाध्य भइरहेछन् क्या मान्छेहरू। आत्महत्या गर्नु नै छ भने 2-4 जना भ्रष्टाचारी नेता सिद्ध्याएर जाउँ न भन्न खोजे मात्र हो क्या मैले। यहीँ काठमाडौँमा आउनुपर्छ भने छैन, कोही बागलुङमा होला, कोही नेपालगञ्जमा होला, कोही विराटनगरमा होला, कोही झापामा होला, कोही पोखरामा होला होइन। त्यहाँको अझ यो नेताका झोले झाम्टेहरूलाई सिधाइदिउँ क्या। आत्महत्या गर्नु ठुलो पाप हो, गर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन होइन।
तर उहाँले रुँदै भन्नुभएको छ कि म अब आत्महत्या गर्न सक्छु होला भनेर भन्नुभएको छ उहाँले।
नगर्नुहोस् मधुजी, नगर्नुहोस्। सकेसम्म लोग्ने स्वास्नी मिलेर सँगै बसेर कुरा गर्नुहोस्, एउटै कोठामा बसेर सकेसम्म मिलाउनुहोस्। मिल्दैन भने होइन, यो मर्ने मार्ने कुरा गर्नुभन्दा सिधै डिभोर्स गर्नु सिधै हो नि।
त परिवारको दबावले गर्दा पनि उहाँले यस्तो भन्नुभएको हो कि श्रीमानलाई श्रीमतीलाई कुट्नु भएको हो कि जय सर?
लोग्ने स्वास्नीको झगडामा परिवार साथीभाइ भन्ने गर्नु हुँदैन। म मधु छेत्रीजीको लोग्नेलाई पनि भन्न चाहन्छु होइन, यो परिवारको कुरा सुनेर, साथीभाइको कुरा सुनेर, यो सामाजिक सञ्जाल हेरेर स्वास्नी कुट्ने होइन क्या। स्वास्नीहरूले पनि सेम यस्तै गरेर लोग्ने कुट्ने होइन क्या।
तर श्रीमतीलाई कुट्नु त अपराध हो नि जय सर, होइन? श्रीमतीलाई कुट्नु त अपराध होइन त?
ठुलो अपराध हो, ठुलो अपराध हो। तर होइन, लोग्नेले स्वास्नी कुट्नु पनि अपराध हो, स्वास्नीले लोग्ने कुट्नु पनि अपराध हो, दुइटै अपराध हो। यहाँ नेपालमा चाहिँ एक थरीबाट मात्रै हेरिन्छ होइन, म चाहिँ दुई थरीबाट हेर्छु होइन। लोग्ने पनि पीडित हुनु भएन, स्वास्नी पनि पीडित हुनु भएन। स्वास्नीले लोग्ने कुट्दा त मैले धेरै देखाएको छु अचल त होइन। लोग्ने भने त कमारो भइसकेको छ क्या। स्वास्नीले भने मानेन भने रेप केस हालिदिउँ भनेर थर्काइहाल्छ।
सिधै।
आशिषको बिहा भइसक्यो होइन, तिमीलाई थर्काएको छैन, बुहारी राम्रै छ त्यही भएर होइन, अहिलेसम्म भएको छैन होइन।
हजुर, त्यस्तो त भएको छैन अहिलेसम्म सर। हजुर हजुर,
तर कुनै दिन हुनसक्छ नि त, तिमी हामी सेफ छौँ अहिले।
भन्न सकिँदैन। हो हो।
एउटा अरूको कुरा छोडिदिउँ न, अरूलाई न्याय दिने न्यायाधीश नै 7 वर्षको जेल सजायमा स्वास्नीलाई बलात्कार गर्यो भनेर।